मान्य अरविन्द्र शाह, समय 3 मिनट। त्यस पश्चात मान्य खड्ग बहादुर बुढा।
सम्मानीय सभामुख महोदय, सर्वप्रथम सरकारले 100 दिनमा 100 चुनौतीपूर्ण कार्यहरूको सूची सार्वजनिक गरी तीमध्ये धेरै महत्त्वपूर्ण आधार निर्माणका कामहरू अगाडि बढाएकोमा म सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सामान्यतया विगतका सरकारले यस्ता कार्यहरूको सूची तयार गर्नमा लामो समय खर्च गर्ने गरेका थिए, तर वर्तमान सरकारले 100 दिनभित्र सुशासन, आर्थिक सुधार, प्रशासनिक सुधार, डिजिटल प्रणालीको विस्तार तथा राज्यका आधारभूत संरचनाहरू बलियो बनाउन दिशामा महत्त्वपूर्ण सुरुवात गरेको छ। यो सकारात्मक प्रयास हो र यसले निरन्तरता पाउनुपर्छ। तर सम्मानीय सभामुख महोदय, यी नीतिगत तथा संरचनागत सुधारहरूको प्रतिफल अहिले पनि दैनिक जीविकोपार्जनका लागि सङ्घर्ष गरिरहेका गाउँघरका गरिब नागरिकसम्म पर्याप्त रूपमा पुग्न सकेका छैन। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, संरचनागत सुधारसँगै ग्राउन्ड जिरो अर्थात् नागरिकको दैनिक जीवनमा प्रत्यक्ष असर गर्ने कामहरू पनि समान प्राथमिकता राखी अगाडि बढ्नुपर्छ। सम्मानीय सभामुख महोदय, ग्राउन्ड जिरोको कुरा गर्दा म विशेष गरी मधेसको अवस्था उल्लेख गर्न चाहन्छु। आज मधेसको अवस्था अत्यन्तै चिन्ताजनक देखिन्छ। सुशासनको त झन कुरा नै नगरौँ। कतिपय स्थानमा राज्यको उपस्थिति कमजोर र कानुनको शासनभन्दा शक्तिको प्रदर्शन बढी भएको अनुभूति जनताले गर्न थालेको छन्। वर्षौंदेखि मधेसलाई नियन्त्रण गर्ने दृष्टिकोणबाट मात्रै हेर्ने प्रवृत्ति अझै पनि समाप्त भएको छैन। नियन्त्रण होइन, विश्वास निर्माण आवश्यक छ। वैदेशिक रोजगारीका कारण घरका अभिभावक विदेशमा छन्, बालबालिका उचित अभिभावकत्वबाट वञ्चित छन्, सामाजिक विकृति, हिंसा र अपराधका घटनाहरू बढिरहेका छन्। अर्कोतर्फ विकासका सूचकहरू पनि अत्यन्तै कमजोर छन्। मानव विकास सूचकाङ्कका दृष्टिले 17% भूगोलमा 51% जनताहरू बसोबास गरेको मधेसको अवस्था कर्णालीभन्दा पनि कमजोर देखिँदा सरकारको विशेष ध्यान पुग्नै पर्छ। त्यसैले कति चाँडै भयो त। साथै यस सदनमा मधेसबाट निर्वाचित सांसदहरू मात्र होइन, अन्य प्रदेशका माननीय सांसदज्यूहरू पनि मधेसको स्थलगत भ्रमण गर्ने व्यवस्था सरकारले मिलाओस् भन्ने आग्रह गर्दछु। मधेसलाई नजिकबाट नबुझी मधेसको समस्या समाधान सम्भव छैन। मधेस केवल मधेसवासीको मुद्दा मात्र होइन, यो नेपालको साझा जिम्मेवारी हो। धन्यवाद।